दमक नगरपालिकाको उत्तरी क्षेत्रमा रहेको त्रिवेणी टोलमा पर्छ त्रिवेणी खेल मैदान। यहाँ वाडा तथा नगर स्तरका विभिन्न खाले खेलकुदका प्रतियोगिता हुन सक्छन्, तर यहाँ कार्यक्रम गर्न व्यवस्थित स्टेज थिएन। यही कुराको मध्यनजर गर्दै वाडाका जनप्रतिनिधिको सक्रियता र पहलमा स्टेज निर्माण भएको छ। यसले यहाँका खेलाडीहरूलाई सहज बनाउने विश्वास गरिएको छ। बालबालिका तथा युवा जमातले नै किन नहोस्, यस क्षेत्रमा विद्यालय स्तरीय वा कुनै पनि तहको खेलकुद सम्बन्धीको प्रतियोगिता गर्न यहाँ फराकिलो खेल मैदान छ। चारै कुना मिलेको खेल मैदान भए पनि यसको प्रयोग उति भएन। यहाँका खेलप्रेमीहरू यहाँभन्दा निकै तल रहेको प्रस्तावित मदन भण्डारी रङ्गशाला जान बाध्य भए। सो बाध्यतालाई हटाउन वाडाका जनप्रतिनिधिले कोशी प्रदेश सरकारसँग यस खेल मैदानको व्यवस्थापनमा योजना पेश गर्यो। यो क्षेत्रका प्रदेश सांसद तथा कोशी प्रदेश सरकारको प्राकृतिक स्रोत तथा पूर्वाधार समितिका सभापति समेत रहनुभएका होमबहादुर थापा मार्फत प्रस्तावलाई अघि बढाइयो। अहिले पहिलो चरणमा यहाँ आवश्यकीय मञ्च निर्माण गरिएको छ। यसले खेलप्रेमीहरूले प्रतियोगिता सञ्चालन गर्दा कार्यक्रम गर्न सहज हुने विश्वास गर्नुहुन्छ यस वडाका अध्यक्ष नवीन बराल।
हामी त्रिवेणी खेल मैदान भन्छ त्यसलाई। त्रिवेणी खेल मैदानमा चाहिँ हामीले प्रदेश सरकार अन्तर्गतबाट 5 लाख रुपियाँ बजेट विनियोजन भएको थियो र त्यो 5 लाख रुपियाँ बजेटको चाहिँ हामीले स्टेज निर्माण गरेका छौँ र त्यहाँ चाहिँ विभिन्न खेलकुद गतिविधिहरू हामीसँग दुईवटा रङ्गशाला छ, त्यो अन्तर्गत खेल मैदान छ र एउटा चाहिँ मदन भण्डारी भनेको अलिक तल पर्छ, त्यो चाहिँ त्रिवेणी खेल मैदान हो र त्यहाँ चाहिँ प्रदेश सरकारको चाहिँ विनियोजन रकमबाट चाहिँ हामीले 5 लाख बराबरको चाहिँ स्टेज निर्माण गरेका छौँ र त्यसले चाहिँ अब कुनै पनि खेलकुद कार्यक्रमहरू गर्दाखेरि चाहिँ स्टेजमा विभिन्न खर्चहरू आउँथ्यो, ती खर्च पनि जोगिने र खेलाडीहरूलाई पनि कहिलेकाहीँ चाहिँ त्यहाँनिर अब विभिन्न कार्यक्रम गर्न सहज पुरा होस् भन्ने उद्देश्यले हामीले चाहिँ स्टेज निर्माण गरेका छौँ।
पहिलो चरणमा 5 लाख रुपियाँ बजेट आएको र त्यसबाट यसको स्तरोन्नतिका काम सुरुवात भएको उहाँले बताउनु भएको छ। यहाँ आवश्यक पर्ने अन्य संरचना बिस्तारै बनाउँदै जाने गरी योजना बनाइरहेको बताइएको छ।